ठोक्यो ला ठोक्यो,
यो पानी।
हुरुक्कै भयो, ठोक्यो। ए दर्शकवृन्द नमस्ते, म देबेन्द्र लिम्बू। आज भने लक्ष्मी देवी परिवार जहाँ चाहिँ उहाँको श्रीमान 7 दिन मात्रै भयो बित्नु भएको र सानसानो यो 5 वर्षको यो 3 वर्षको बच्चा लिएर एउटा चाहिँ परालको तेन्द्रोमा सुतिरहेको अनि भोक भोकै हिँडिरहेको उहाँको श्रीमान पर इन्डिया ट्रेनमै उहाँको बित्नुभएको मृत्यु भएपछि त्यहाँ भारतको पुलिसले चाहिँ उहाँहरूलाई नेपाल गाडीमा लिएर यता इटलीमा छोडिदिएको रहेछ। किन भन्दाखेरि उहाँहरूको नागरिकता छैन, जन्मदर्ता छैन। भए राम्रो भए उनीहरूले पनि व्यवस्थित गर्थे। यस्तो छ, अब के गर्नु, मानवता छैन भनौँ न, कुनै देशलाई अब सबैले हेरेर साध्य पनि हुँदैन होला। त्यस कारणले यो ठेला गाडी जति नै उहाँहरूको मान्यता छैन। ठेला गाडीको बरु मान्यता छ, दिउँसोभरि त्यसले बोक्छ बेच्छ अनि बेलुका त ल्याउँछ नि धनीले, ल्याएर घरमा राख्छ होइन। त्योभन्दा पनि यसो बच्चा चाहिँ बेलायत भए अनि त्यो खालले भोका भोका भएपछि या बहिनीको नाम के भन्नुभयो?
नमस्ते, मेरो नाम फुर्बा माया तामाङ।
हजुर, उहाँ चाहिँ अमेरिकाबाट चाहिँ यी बच्चाहरू लिएर नेपाल घुम्नु आउनुभएको रहेछ। उहाँको श्रीमानले भिडियो हेरेर तुरुन्तै उहाँलाई सहयोग, यहाँ खाजा अनि यहाँ कपडा अनि थोरै पैसा पनि सहयोग गर्ने भन्ने खालको उहाँहरूको सल्लाह छ। एकदम थोपा थोपा बनेर समुद्र बन्छ भन्ने चाहिँ उहाँहरूले एकदम उहाँ बच्चाहरूको लागि धर्म गर्नुभएको छ। धर्म कर्म गर्नुको लागि टाढो मन्दिर जानु पर्दैन, यत्रो यत्रो फुलपाती बोकेर त्यो फुलपातीहरू सबै आखिरी त्यो भेटी पनि त्यही मन्दिरकोले लान्छ होइन।
सानो आऊ चाउमिन आऊ।
अब जे भने यिनीहरू त यो पेट हो नि त, यो पापी पेटलाई त अब जे भने दिनु पर्यो, पिलाउनु पर्यो। अनि यस्तोलाई चाहिँ केही भात राहत दिँदाखेरि घाँस कपाससम्म त दिनु सकिँदैन, तत्कालैको लागि थोरै दिँदाखेरि बा उहाँको ठुलो पो सहयोग हुनसक्छ कि होइन। उहाँहरूलाई अब यस्तो भोक भोको मान्छेलाई गर्दाखेरि धर्म हुनसक्छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी सबै माझ पुर्याइदिनु होला।
तिम्रो नाम के हो? गगन? के गगन के हो? परिवार?
गगन परिवार
नमस्ते दिदी। दिदी नमस्ते।
नमस्ते,
मेरो नाम लक्ष्मी।
यो पनि कसले दिएको अरे? यो ग्यालेक्सीको छ, यो यहाँ तलतिर स्कुलको होला।
बस्नु।
बच्चाहरूलाई साँगुरो भयो होला, कसले दियो होला नि।
ए अँ,
स्कुलको कपडा लगाएर हिँडेको छ
हजुर, अरूले दिएको कपडा हो दाइ।
होइन। यो ग्यालेक्सीको चाहिँ कहाँ दियो? यो त
मैले पनि किनेर लगाइदिएको होइन, अरूले दिएको कपडा हो।
यो त स्कुलको कपडा हो नि त। यहाँ तलतिर स्कुल छ, स्कुल कसलाई सानो भयो होला।
स्कुल कलेज सानो भयो।
इटरी भनेर लेखेको छ।
त्यही भएर मैले अरूले दिएको कपडा छोराहरूलाई
अब के खानु, खाजा खानुहुन्छ? उहाँले सहयोग गर्नु आउनुभएको।
नमस्कार,
तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो नाम फुर्बा माया तामाङ हो।
होममाया?
फुर्बा माया तामाङ।
ए, तपाईँको श्रीमानले फोन गर्नुभएको थियो नि, तपाईँको श्रीमानको नाम?
हजुर, मेरो श्रीमानको नाम चाहिँ दुर्गा छेत्री।
ए, अमेरिकामा हुनुहुन्छ?
हजुर, अमेरिकामा हुनुहुन्छ।
हुनुहुन्छ, हामी निकै जोडिँदै हुनुहुन्छ पहिल्यैदेखि।
यो ए के खाजा यहीँ खाने हो र? या
पहिले खाजा खुवाउँ अनि नानीहरूलाई खाजा खुवाएर अनि त्यहाँदेखि यसो कपडा सपडा गरेर अनि नानीहरूलाई होइन यसो अलिकति सानो सहयोग मेरो तर्फबाट।
हुन्छ,
ए हुन्छ, बच्चाहरू दुइटै रहेछ, बच्चा नि मसिनो है, दुइटै बच्चा छोरी छोरी छ।
मेरो पनि दुइटै छोरी छोरी। हजुर,
हजुर, मोमो के हो यो? मोमो भनेको यो कुन मोमो? यो मोमो, यो मोमो के हो?
चाउमिन एक प्लेट ल्याइदिनु।
यो खोर्सानी हो?
अनि अर्को नानीले के खान्छ? दुध खान्छ कि के हो? पहिले खाजा खा ल, दुध
चाउमिनै खुवाउनु न त सबैलाई है।
चाउमिन खाने?
मोमो खान्छ अरे एउटा नि।
ए मोमो खानु, मोमो
तर
त्यसो त्यो भएर मनकारी
यति खानाको लागि यति दिन बच्चाहरूलाई खाना कि
होइन, उहाँले पठाउनु भएको।
हो। अनि तपाईँलाई अनि भनेपछि त
हजुर, आफू खानु कि बच्चाहरूलाई खुवाउनु।
होइन, दाइले पठाउनु भएको
ल सर, ल ल, अमेरिकाबाट बोल्दैन तपाईँको श्रीमान होइन? के नाम भन्नुभयो?
हजुर, दुर्गा छेत्री।
ल ल, तपाईँहरूको छोरी रहेछ दुईजना। कति वर्षको छोरी अरे?
यो 8 वर्ष भयो, त्यो 3 वर्ष।
ए
अनि श्रीमानले चाहिँ अब यसरी जानु न, त्यहाँनिर यस्तो यस्तो छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब सानो सहयोग ल्याएर आएको छु।
ए कहाँ हो, कहाँदेखि आउनुभएको अहिले चाहिँ?
अनि यसो म चाहिँ अहिले दमकबाट इटहरी आएको, अनि दमकमै।
ए दमकै बस्नुहुन्छ?
अनि अब
केमा?
म बसमा आएको केटाकेटीलाई लिएर।
ए नानीको नाम के हो?
प्रियल।
हजुर, प्रिया तामाङ
प्रियल।
रियल छेत्री।
छेत्री। छेत्री, हजुर। अब त मम्मी पो तामाङ त होइन? कतिमा पढ्नुहुन्छ? कतिमा?
3 ग्रेड भन न। नेपाली जान्दैन नि त उसले, नेपाली जान्दैन उसले, अनि त्यही भएर अलिअलि सिक्दैछ क्या।
ए कसरी?
उहाँ इङ्ग्लिसै मात्रै हुन्छ,
युएसए जन्मिनु भएको नि त, युएसए जन्मेको क्या अमेरिकै,
उहाँ जन्मेको, त्यो भएर अनि उसले इङ्ग्लिसै मात्रै बोल्छ, यहाँ आएर सिक्दैछ क्या नेपाली।
ए ए पढाइ जन्मेको नानी उहाँ पनि पढाइ जन्मेको, नेपाली आउँदैन होला उहाँलाई?
उहीँ जन्मेको, उहीँ पनि उहाँ जन्मेको, नेपाली अलिअलि सिक्दैछ उसले।
ए नेपाली आउँछ कि आउँदैन?
अलिकति मात्रै आउँछ।
बुझ्छ मात्र।
अलिकति आउँछ। राम राम। कहिले आउनु? के खाने? के खानुहुने?
यो पनि नखाने।
खै खाजा खायो गुलियो हुन्छ कि, अनि खाजा खुवाएर चाहिँ त्यो खाओस् भनेर
के नखाने? बोल्दैछ त्यो खाऊ खाऊ, यिनीहरूले खाउँ खाउँ लागिसक्यो के, यिनीहरू भोकै छ होला मेरो विचार।
दिँदा भइहाल्यो नि, खाओस् जति पनि सबै नै दिँदा नि हुन्छ।
ए ल ल,
अहिले कहाँ बस्दै हुनुहुन्छ?
यहाँ कोला दिएको खै खुस्याउनु त कता कता
जहाँ पायो त्यहीँ बस्छु दिदी, रोटो रोटोमा।
ल
खाँदैन यिनीहरूले।
ल तिमी खाऊ खाऊ खाऊ
नाइँ
खानु नि, खानु खानु, सरम नमानी खानु, खानु त टन्नै खानुपर्छ।
खाऊ खाऊ खाऊ।
अनि अहिले खाजा खाँदा भयो उसले तास्नु जानेन।
बनाना तास्नु आएन, यतै खाऊ लु, यहाँ खाऊ।
होइन, त्यस्तो होइन।
ए कता कि कता कि यतै खाऊ, यतै खाँदैछ उसले। ए यहाँदेखि टोक्दो रहेछ अहिले।
टाँस्दिनँ न, टाँस्दिनँ न।
ए खै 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 छोडा छ छोडा छ, यहाँदेखि खाँदो रहेछ।
पक्रै खान्छ अरू।
खोइ तास्नु खोजेको होला उसले, पारै हान्यो।
ए यसले देखेको छैन बनाना। ल
पक्याउँछ अनि केरा नमिठो हुँदो रहेछ भन्छ।
गुलियो रहेछ नि। ल खाऊ। ए
भरे पक्रिएर खुवाउँछ।
खाऊ खाऊ खाऊ। यो होइन, यो खाने होइन, यो बोक्रा यहाँ
यो खाने होइन, त्यो खाने होइन, त्यो त यो खाने होइन नि, यो त होइन।
हात धोइदिएर चाहिँ दिएको भए
यो खाने, यो खाने, लु खाऊ। यो नै खान्छ फेरि। पाकेन
हुँदैछ।
गैराको पानी छैन।
हामीले हिजो भिडियो गरेको थियौँ, उहाँले नास्ता खुवाउँदै हुनुहुन्छ।
ल नास्ता हाम्रो सरले नास्ता खुवाउँदै हुनुहुन्छ। ल न अहिले नास्ता खाएर मात्रै किनमिल गर्ने कुरा आएको छ, त्यो भएर
बच्चाहरूको त्यही हो, बच्चाहरूको समस्या हुन्छ, बच्चाहरूको छुट्टीमा आइन्छ, त्यही भएर।
अलि यता बाटो
उहाँ बच्चाहरूको भिडियो चाहिँ हेर्नुभएको, तपाईँले हेर्नुभयो कि?
म त हेरिनँ, मेरो हस्बेन्डले हेर्नुभएको थियो, अनि जाउँ न यसरी यसो यस्तो भन्नुभएको थियो, अनि त्यो भएर।
सरले चाहिँ भिडियो हेर्नुभएको छ यो बच्चाहरूको? सर
ए म त हेरेँ होइन, रुएँ पनि एकताल
बिचराले खाना खा।
रुएँ पनि। अनि जाँदा जाँदै अब इन्डिया काटेर बोर्डर आदि पुगेपछि अब भनौँ न अब त्यस्तो भएछ।
हजुर हजुर।
अनि त्यस्तो भएपछि उहाँको पुलिसहरूले चाहिँ ब्याक गरेर पठाइदिएको रहेछ। कति माया लाग्यो मलाई, मेरो छोरी छोरी छ,
उहाँको श्रीमानको चाहिँ यो संसार छोडेपछि उहाँले गाडी चढाएर नेपाल पठाइदिएछ कि
त्यही त मलाई कस्तो माया लाग्यो। अब मेरो छोरी छोरी छ, छोरा छैन।
छैन?
अनि
हो नि।
रुएँ के एकताल चाहिँ रुएँ, रुनु चाहिँ रुएँ। अनि त्यहाँदेखिको मैले पैसा अघि गएर पठाएर होइन
ए यहाँहरूको चाहिँ विशेष गरी आमाको नागरिकता रहेनछ कि केही रहेछ, अनि त्यो भएर हेरिदिइहाल्छ नि जसले पनि।
जाऊ त्यहाँ।
हेपिहाल्छ।
नागरिकता भएको भए त अलिअलि केही हुन्थ्यो, नागरिकता रहेनछ, अनि बच्चाहरूको जन्मदर्ता पनि हुने कुरा भएन आमाको नागरिकता नभएपछि। त्यो भएर चाहिँ अब जसले नै हेर्छ, अब नेपाली होस् चाहे उनीहरू नेपाली नै भएन, इन्डियन पनि भएन, कुनै देशको भएन नि त, त्यो
खानु छ नि, खाऊ न।
होइन
जन्मदाता हुनु।
यो खाने, चाउमिन खाने,
मलाई कस्तो मन दुख्यो भने नि, अब अरूको त अब ठुल्ठुलो भए त आमा थिए, कसैको कसैको बाजे थिए होइन, यो नानीहरूको चाहिँ अब कोही पनि
हजुर हजुर
खाऊ न।
भएन।
हजुर।
किनभने अब तपाईँले देखाउनु भयो त्यहाँ भिडियोमा के अरे परालको माझमा क्रिया गरेको भने
त्यहाँ छोड्छु भाइलाई, यहाँ बसेर खाऊ।
हो हो, घरमा त उहाँको घर भए पो गर्नुहुन्छ, घरै छैन बिचराको।
अब जे भए पनि हामी नेपाली हो नि त, हामी जे भए पनि नेपाली
यो राख यहाँ, यहाँ राख यहाँ।
हो हो, नेपाली हो नि,
हो, जुनै देशको भए पनि नेपाली त नेपाली हो नि त।
आँ गर,
हो नि, हो बिचरा हो,
अलिक अलिक ठुलो।
अब त्यो कहिले भुटानको, कोही इन्डियाको, कोही नेपालको भन्ने कुरो हुँदैन। नेपाली भनेको नेपाली हुन्छ, नेपाली नै हुनुपर्छ क्या।
हो नि। तर बुझ्दैन नि त, अब
हामी एक हो नि त।
अब होइन,
बुझ्दैन कुरो,
खाऊ, यो खाने
बुझ्ने त गरिबले मात्रै बुझ्ने हो, धनीले बुझ्दैन।
बुझ्दैन बुझ्दैन, सरकारले पनि बुझ्दैन, कसैले
खानु खानु
जसले दुःख पाएको छ सानोमा, जसले दुःख पाएको छ त्यो मान्छेले मात्रै बुझ्ने हुन्छ।
बुझ्दैन। यस्तो बच्चा र यति बिजोग हुने बच्चा त विदेशमा त सरकारले रेस्क्यु गर्छ नि त विदेशमा त।
गर्छ।
कामै गर्नु सकिएन भने पनि उहाँ चाहिँ खाना र सरकारले घरभाडा चाहिँ तिर्दिन्छ उहाँ।
है।
यहाँ त यस्तो खालको नानी थियो भने त नि ए कति आउँछ आउँछ हेर्नेलाई पनि देख्न पर्छ।
अनि त्यहाँ सरकारले रेस्क्यु गर्छ अरे विदेशमा त, जुनै देशमा पनि।
तर यहाँ नेपालमा चाहिँ के भएको, यस्तो मान्छेहरूलाई यस्तो निमुखा भनौँ न, अब त्यस्तो बिजोग भएको मान्छेहरूलाई चाहिँ किन नगरेको भन्छु म होइन।
हो हो नि, अब
अमेरिकामा चाहिँ यस्तो मान्छेलाई त खोजी खोजी ल्याउँछ मान्छे।
हो नि, पहिला कुरो उसको आमाको हात खुट्टा
नानी हुनु भने तपाईँले यो नानी हुनु भने 18 वर्ष भत्ता पाउँछ, प्लस आमाको त पाइहाल्छ, 100% पाइहाल्छ भत्ता।
आ आ आ ठुलो
पहिला 3 जनाको भत्ता हुँदै तपाईँको 10,000 रुपियाँ महिना, यहाँ अमेरिकाको 10,000 रुपियाँ महिनाको आउँछ।
हो नि, हो त्यति आयो भने त यहाँ खानु पुग्थ्यो नि त बिचराहरूलाई, उबर पनि हुन्थ्यो नि।
बहिनी यो
यहाँ एक रुपियाँ छैन बिचरा, खाना खाने पैसा छैन, के गर्नु त्यो?
अनि म विचार गर्छु होइन, नेपालमा चाहिँ अब धेरै तपाईँहरूले
एकछिन उहाँ
के यहाँ न यस्तो हात हलिन्छ उसको, के भएको यो?
एकछिन ल ल के प्यारालाइस भएको के भयो?
कामै हजुर दिदी, सानोमै सेतो मच्छरले टोकेको
सेतो मच्छरले टोकेको अरे,
ए
मलाई।
अब निको हुँदैन यो,
कति वर्ष भयो अब त जाति हुँदैन।
अहिले भयो लगभग 18-19 वर्ष।
हुँदैन, अब हुँदैन।
ए अब त हुँदैन।
खाऊ खाऊ खाऊ।
त्यो सानो उपचार गरेको हुन्थ्यो होइन।
खाऊ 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 सानो
अब अरूभन्दा नि माया लाग्दो के छ भने यो दुईवटा बच्चाहरू मसिनो छन् कि आमाले काम गरेर सक्ने भए चाहिँ खुवाउँथ्यो।
खुवाउँथ्यो।
अब मागेर पनि खोइ पारा ल्याउँदैन रहेछ, दिँदैन भन्छ। सडकमा निस्केर यसो माग न, 10-15 रुपियाँ दिन्छ नि त होइन, दिँदैन। म ट्राई गरेको फेरि फेरि यिनीहरू कुद्यो भने गाडीले हानिदिन्छ नि त, फेरि उसले समात्न सक्दैन फेरि।
नानी चेपेर कहाँ जानु यस्तो गर्मी। उसले समाउने त्यो उसले केयरै गर्न सक्दैन, किनकि उसको जिउै त उसले सहेको हुँदैन। झन् त्यो दुईवटा बच्चा अब यस्तो घाममा यस्तो गरममा
त्यो विलचेयर ल्याउनु त भयो।
अब यहाँदेखि बच्चाहरूले मागी खानु गयो भने यहाँ यिनीहरूले पक्रिन सक्दैन उसले।
सानो सेल्यो सानो सेल्यो टेन्सन होइन।
उसले सक्दैन, किनभने उसकै शरीर त उसले थाम्न सकेको छैन, झन् बच्चाहरूको त उसले कसरी
अनि दोस्रो कुरो यस्तो बच्चाले थाहा हुँदैन कि त्यो गाडी हो कि के हो, यहाँदेखि निस्क्यो भने सक्यो। अनि यो त निकै समस्या, यो गाउँघरमा राख्नुपर्ने खालको बच्चाहरू पो देखियो त। गाउँघरमा राखेर गाडीले पनि नहाने ठाउँ होइन, नराख्ने ठाउँ जङ्गलमा राखेर होइन, एउटा सानो त्यो हुन्छ नि एउटा घर एउटा झुपडी बनाइदिनु पर्ने, अब कसको पैसाले बनाइदिनु होइन।
घर बनाउनु। अब सबैकोबाट अब सानो सहयोग थोपा थोपाले समुद्र बन्छ भन्छ नि, त्यही हो।
सहयोग आयो।
अनि खानु भएन त अनि के
हामीले खायौँ त्यहाँ पुरा होइन, होइन बहिनी खायौँ होइन।
केही खानु भएन जुस।
होइन खानु, मेरो तर्फबाट खानु, फ्याल्नु पऱ्यो, फ्याले पनि जेसुकै गरे पनि मेरो तर्फबाट खानु।
होइन खाँदैछौँ सर, खाँदैछौँ, यहाँनिर खाँदैछौँ हामीले।
म तपाईँहरूको भिडियो नहेरिकन खाना नखाने मान्छे होइन, म प्रत्येक तपाईँहरूको त्यस्तै भिडियो दिनुहुन्छ नि त, तर लाइक कमेन्ट सेयर चाहिँ गरेको चाहिँ छु कि छुइनँ अब थाहा भएन, तर म हेर्नु चाहिँ हेर्छु।
आयो ल धन्यवाद छ तपाईँले, एकदम धन्यवाद छ।
तपाईँको भिडियो जहिले हेरिरहेको हुन्छ।
मेरो भिडियो
यो चाहिँ म जहिले
मैले हेर्दा पनि तपाईँको भिडियो म उसलाई सेन्ड गरिदिन्छु मेसेन्जरमा, किनकि
ए ए दुःख, अब म अलिक बोल्नु जान्दिनँ, अलि दुःख सुख हुन्छ, भडाभुड बोलिदिन्छु, अनि त्यो भएर नि होला।
होइन त्यस्तो त
अब मिलाएर बोल्नु जान्नु म बोल्दिनँ नि त, तपाईँले देख्नुभयो मलाई होइन, म अरू जस्तो मिलाएर बोल्दिनँ, जे छ त्यही क्या।
यस्तो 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 देवेन्द्र सर, म छेत्री भए पनि अब उहिले
रियल बोल्यो
हजुर
पुर्खामा जन्मेको भनेको सुब्बा गाउँमा छेत्री भनेको म मात्रै हो।
खाऊ खाऊ खाऊ, आ गर आ गर आ गर न,
ठाडै बोल्छु म पनि, बोल्नु चाहिँ
यो खाने सानो, यो खाने
हो
सुब्बाहरू ठाडै बोल्छ नि त।
हो, होइन ठाडै बोलेको
आ गर न,
अनि ठाडै म त त्यो बाहुनपट्टि जाँदिनँ, म त ठाडै बोल्ने हो।
अलिक मन कमलो हुन्छ नि त।
म त किन एउटा छेत्री मात्रै हो हाम्रो भुटानमा उहिले,
खाऊ खाऊ
हजुर हजुर
खाऊ,
अनि ठाडै त्यो के बाउलाई पनि त भन्ने खालको
हो,
भनिन्छ होइन। तपाईँको भिडियोमा प्राय हेर्छु, सबैको हेर्छु तपाईँको, अनि सबै तपाईँहरूको तिनचुले टिभीको सबै हेरिरहेको हुन्छु म होइन,
जुस पनि खाऊ, जुस त हलाउनु हुँदैन, जुस पोलिन्छ।
हजुर हजुर।
हेर्छु। अनि तपाईँहरूले एउटा चाहिँ यो भन्दा ठुलो कुरो चारवटा कुरो चाहिँ तपाईँहरूले धेरै राम्रो गर्नुभयो।
त्यो पानी खाने पानी पनि छ, उयो पानी ल्याउ त, उयो छेउको
तपाईँहरूलाई आशीर्वाद लाग्छ क्या, तपाईँहरूलाई धेरै कमाउनुहुन्छ।
होइन धन्यवाद छैन, तपाईँहरूको मायाले गर्दाखेरि हो सबै होइन। अब तपाईँहरूले माया गर्नुहुन्छ त्यति धेरै, अब यो थोपा थोपा अलिअलि सहयोग
पानी खानु
होइन, यस्तो यस्तो
गर्नुहुन्छ, धेरै कुरा छन् तपाईँहरूकोमा जोडिन हाम्रो।
तपाईँहरूले त्यस्तै अब जो पायो त्यही मान्छे ल्याएर त माया गर्दैन नि त मान्छे।
दिदी खोलिदिनु न बहिनीलाई पानी।
तपाईँहरूले ल्याएको मान्छे चाहिँ अब मान्छेले त इन्भेस्टिगेसन गरिरहेको हुन्छ होइन,
त्यो होइन, त्यो उयो खाऊ,
हो
कसरी कस्तो खालको मान्छे हो, के के खालको मान्छे
हो पनि खाऊ, यो हाम्रै हो।
खाऊ।
हेरिरहेको हुन्छ।
हो चिसो चिसो खाऊ भयो।
तपाईँहरूले चाहिँ यो पालि चाहिँ यस्तो माया लाग्यो, म रुएकै यो पालिको चाहिँ।
हो नि,
अस्ति मैले अब सोनाम समीर दिदीको मैले उयो गरिरहेको थिएँ होइन।
खाजा खाएर अनि लुगा किन्नु जानुपर्छ, छिटो छिटो खानु, अनि चप्पलहरू के चाहिन्छ लुगाहरू, अनि अलिकति
बहिनीले जुत्ता चाहिँ लाउनु मिल्छ र चप्पल चाहिँ मिल्दैन।
चप्पल मिल्छ, स्यान्डल मिल्छ दाइ लगाउनु,
चप्पल
के लगाउने अरे?
अडिन्छ चप्पल
होइन, यस्तो टाइपको किन्नुपर्छ म्याडम,
स्यान्डल लगाउनु मिल्छ।
सेन्डल?
यस्तो टाइपको किन्नु।
त्यस्तो खालको
पछाडि यस्तो बान्ने खालको हुन्छ नि एउटा यस्तो
हो, त्यस्तो हो, त्यस्तो
हो, त्यस्तो टाइपको
सबै
सजिलो खालको क्या।
केटाहरूले लाउँछ नि क्रक हो कि
खाऊ पहिला खाऊ अनि
अहिलेसम्म चप्पलै लगाएको छैन होला, लगाएको छ तिमीले?
लगाएको थिएँ बुढो बाँध त किनिदिनु भएको थियो एक जोड, त्यहाँदेखि लगाएको थिएँ।
हजुर।
बुढालाई अनि बार्नु पऱ्यो नि त।
दिनुहोस् कि, किनभने हामी भनेको त अब अलिकति अब बाठै मान्छे हो। अब तपाईँ हामी भनेको उनीहरूलाई त्यो भुराहरूलाई छान्नु दिनु, के के छान्छन् उनीहरूले त्यतै किनिदिनु।
खाऊ खाऊ खाऊ, झर्छ झर्छ
ए हुन्छ सर, हुन्छ ल, हुन्छ ल सर, हुन्छ।
हो यसो गरिदिनु कि अब हामीहरूले उयो गर्नु।
ल ल ल ल
एकदमै उहाँको दर्दनाक पीडा हामीले सुन्यौँ, उहाँ बहिनीले सुनाउनु भयो, खानेकुराहरू पनि थिएन। आज 8 दिन भइसक्यो उहाँको
अलि छिटो खानु ल, उहाँलाई ढिलो हुन्छ।
उहाँले खाजा खुवाउनुको लागि अनि त्यो
के भयो, के भयो
उहाँको म्याडम
बाई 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 बाई।
तिमीलाई? आमै खुलाउने होइन, छिटो खाऊ।
तपाईँहरूलाई
आमामा
के कसको लागि हाम्रो भिडियो सेयर गर्नु भन्न चाहन्छु।
हो हो हो,
र उहाँहरूलाई अब केही बचाएन,
मिठो भयो। यो के हो, यो के हो?
सधैँ सधैँ उहाँको भिडियो देखाउनेछौँ र उहाँको लागि केही सहयोगहरू पनि आइसकेको छ। त्यस्तो धेरै सहयोग त होइन, तुरुन्तै दुई चार दिनमै खानेकुराहरू केही होस्, केही व्यवस्था होस् भनेर फोन गर्नुभएको छ हामीलाई।
के खाने? बच्चा हुर्काउनु त्यति सजिलो छैन नि, होइन बहिनी?
तर
बच्चा हुर्काउनु त्यति सजिलो छैन, गाह्रो।
गाह्रो हुन्छ
यस्तो पनि हुँदैन रहेछ, जस्तो मन्दिर बनाउँछन् कति कति, गुम्बा बनाउँछन् कति कति, त त्यो मान्छे नै भएन त्यो मन्दिरको अर्थ के भयो? पूजा गर्ने मान्छे नै नभएपछि पहिला पूजा गर्ने व्यक्तिहरूलाई बनाऊ, पहिला मान्छे बनाऊ, त्यस पछाडि अरू संरचनाहरू बनाऊ भन्ने अलिकति छुट्टै खालको चाहिँ
आ गर आ गर,
हाम्रो म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
आमा भोक लागिरहेको छ।
यता यता यता, यहाँ यहाँ बस्छ, यहाँ यहाँ बस्छ, यहाँ आऊ न यहाँ।
यहाँ आऊ, यहाँ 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 आऊ। अब अगायो भुँडी, पेट अगायो। आऊ यहाँ आमा गर।
अब त बाक्न थाल्यो, अगाउनु थाल्यो कि आमा टिलटिलै भएछ।
अनि यो 5 वर्ष गरे, यो 3 वर्ष गरे।
ए मेरोभन्दा सानो, त्यो 8 वर्ष भयो, 3 वर्ष सानो।
ए यो यता नानी 3 वर्षको, यता सँगसँगै गरे।
सानो 3 वर्ष सँगसँगै।
3 वर्षकोले केही जान्दैन, उसले चाहिँ अलिअलि थाहा छ,
केही जान्दैन। उसले दुध खान्छ?
खान्छ तर मेरो
दुध खान्छ त।
अब त्यो दुध छोडाउनु 3 वर्ष त ठुलो हो।
खै छोड्दै छोड्दैन, जति जे गरे पनि।
के के भातहरू खुवाउनु होइन, भातहरू खुवाउनु।
भातहरू खाने बाउ हुन्जेली त खान पाउँथेन दिदी, बाउ मरिकन मेरो छोरा
अनि अब त ठुलो भएको आमाको दुध खुवाउनु परेन अब त।
नबजाउ न, औ नबजाउ न।
केही खान पाएको छैनन् मेरो छोराले, 7-8 दिन भयो।
अहिले म दुध किनिदिन्छु, दुध पनि लिएर जानु। अहिले खाएर
बाउ मरेपछि यिनीहरूले भातै खानु पाएको छैन क्या। अब कसले चाहिँ बेलेर खाला कि उयो माग्दै दियो भने खाने, नदियो भने अब त्यतिकै पछाडिँदै हिँड्ने।
कुनै कुनै मान्छे धर्मती हुन्छ नि, तेरो छोराहरूलाई खुवा भनेर यति भात दिने, छोराहरूलाई खुवाउनु
भयो भयो नरुनु अब त्यस्तै हो, बुढा मरेपछि त्यही हो, जसलाई पनि गाह्रो हेला हुन्छ।
त्यस्तै अब के गर्छ, बुढा मरेपछि अझै तिम्रो हात, अब उसको हात राम्रो भए त हुन्थ्यो के।
हात राम्रो हुनु भने त कमाएर खाँदा पनि हुन्थ्यो।
अन्त बिचरा अब सक्दैन, अब समस्या ठुलो आउने भयो कि होइन बच्चा।
अब हामी पनि उहाँ गएर अब सहयोगहरू यसो पठाउँछौँ। अब सबैले अब दाईहरू हुनुहुन्छ होइन, सबैले गरेर खानु नि खानु, हामी अब उहाँबाट पनि पठाउँछौँ यसो सक्दो सहयोग, यसो नानीहरूलाई लुगाफाटा भयो, खाना ओर्ना अब यसो अलिअलि गरेर सबैले अब जुटाएपछि त घर पनि दाइले बनाइदिइराख्नु भएको छ। अरू अरूको पनि त्यति एउटा बस्ने पानीले भिजेन भने पनि भइहाल्यो नि,
सहयोग उठ्यो भने, तर उहाँहरूको भिडियो भाइरल चाहिँ भएको छैन।
सहयोग उठ्यो भने
भाइरल भए त सबैले सहयोग गर्छ कि।
अब बिस्तारै बिस्तारै भइहाल्छ नि। अब भर्खर त हिजो
अब अलिअलि उठाइदिनु पर्छ उनीहरूको भिडियो, अब भाइरल भएपछि चाहिँ हुन्छ। अब अहिले 1 लाख 2 लाखले मात्रै हेरेको छ कि, अब मिलियन मिलियन हेर्नु पऱ्यो अनि मात्रै अब सबैले बुझ्छ नि त। पहिलो कुरो बुझ्नु पऱ्यो मान्छेले।
सबैले अब भिडियो हेरेर सेयर गरेर
अब उहाँ त दर्शकबिन अमेरिका चाहिँ बाट चाहिँ घुम्न आउनुभएको एकजना बहिनी हुनुहुन्छ, तामाङ बहिनी। उहाँले चाहिँ यति धेरै उहाँले सहयोग गर्नुभएको छ उहाँको श्रीमानले भन्ने बित्तिकै तुरुन्तै आएर, र सबैले उहाँलाई सहयोग गरिदिनु होला। केही न केही हुन्छ कि थोपा थोपा बनेर समुद्र बन्छ कि, उहाँहरूको कहानी त्यही हो। अब श्रीमानको मृत्युपछि होइन, त्यसपछि अब श्रीमतीले चाहिँ अब आफ्नो बच्चाहरूलाई धान्नु नसक्दाखेरि अब अन्तत बच्चाहरू के
यो खानु
अझै हो दिदी, हामीले खाना खाएको
गर्नुपर्ने हो भन्ने निर्णय पनि गर्नुपर्छ होला।
टन्नै खानु, टन्नै, अनि
खाऊ खाऊ,
भयो पुग्यो।
टन्नै खानु।
टन्नै त्यो नफ्याँक्नु, खानु टन्नै खानु,
खाऊ खाऊ
पुग्यो दाइ मलाई।
बिस्तारै खानु।
खाऊ।
अनि आनन्दले बजार गएर जुत्ता चप्पल के लाउने के हुन्छ खुट्टामा ठिक्क होइन।
अब पेट पनि यस्तो छ, अब भोकले होला ऊ यस्तो पेट भएपछि
भुँडी नि टाँसेको छ नि, कति दिन भयो खानु नपाएको नखानु।
त्योबाट एकैपट्टि उसले खानु पनि सक्दैन होला जस्तो लाग्यो।
तर ठिकै छ अहिले, अब अलिअलि गरेर खानु,
प्रयास गरेर त्यो खाऊ कि।
बिस्तारै बिस्तारै खानु। एकैचोटि खाँदा पनि दुख्छ क्या, आन्द्रा तन्किन्छ नि त। बिस्तारै बिस्तारै खानु। अब हामी उहाँ गएर पनि यसो सक्दो सहयोग पठाउँला,
दिदी
साथीभाइलाई भनिदिनु।
साथीभाइलाई पनि हामी सेयर गरौँला।
हुन्छ दिदी, यति गरिदिनु, यतिमै तपाईँलाई भगवान्ले हेर्छ।
माया लाग्छ नि, छोराछोरी आफ्नै जस्तो लाग्छ,
यो निर्दोष छोराछोरीहरूलाई के थाहा हुने नि,
नाइ
के थाहा हुनु
यतिमा
हान्न हुन्न नि
केटाकेटीलाई,
बिचरा अहिले कहाँ खेल्नु जाउँ खाउँ अनि सुतौँ,
दिदी हो दिदी दिदी।
केटाकेटीलाई खानु पो हो नि, त्यही खानै पाइएन भने
उनीहरूलाई खानु पाएर र खेल्नु पाए भयो। अब बुवा मरेको छ कि आमा अपाङ्ग छ कि त्यो पनि थाहा छैन उनीहरूलाई।
थाहा छैन नि, केटाकेटीलाई के थाहा हुन्छ।
हाम्रो बाबालाई पुलिसले बोरामा हालेर लग्यो नि मम्मी। हाम्रो बाबा मर्नुभएको छैन, नरुनु न।
अनि आफ्नो बुवा आमा कोही केही छैन, आफ्नो आफन्तहरू केही छैन।
अरे
मम्मी हुनुहुन्छ एउटा मात्र, मम्मी मात्र।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी गाउँमा हुनुहुन्छ, खोटाङ।
कहाँ उहाँ चाहिँ मम्मी चाहिँ कहाँ, कुन भुटाङमा, खोटाङमा?
खोटाङमा। खोटाङमा। हजुर।
अनि अरू कोही छैन आफ्नो मान्छेहरू?
छैनन् मेरो अरू कोही।
अब मम्मीसँग नि भेट गराउनुपर्छ।
मम्मीसँग भेट गर्ने धेरै,
अब बिस्तारै भेट हुन्छ, अब टेन्सन नलिनु।
पैसा अलिअलि सहयोग उठेपछि।
सहयोग उठेपछि अनि उहाँ गएर अब यसो खर्च सर्च बनाएर उहाँ गएर भेटेर
मम्मीसँग चाहिँ भेट्ने मन छ
भेट हुन्छ। अब सहयोग बिस्तारै बिस्तारै जुट्छ नि त, सबैले सेयर गरेर जुटाएर दाइले जुटाउनुहुन्छ। अब यसो सबैले सहयोग दिएपछि सबैले अब अलिअलि अलिअलि सहयोग गरेपछि भेटिहालिन्छ नि। भयो अगायो जुस खाने नखाने अगायो, सानो फुच्चे नखाने अगायो, खाने मोमो खाने खाने लु आऊ यहाँ मेरो काखमा आऊ, दादालाई अगायो अरे।
नखाने नखाने। यसले त यो त मनै पराएन दिदी।
अनि मेरो कान्छी जत्रै छ ल कान्छी 3 वर्ष हो नि त मेरो नानी पनि।
सँगै गरेछ नि त 3 वर्ष
लु लु ममा खा, ए नखानेहरू अगायो भाग्यो,
अगाइसक्यो। यिनीहरू पिसिक पिसिक के
नखानेहरू अगायो। यो को खाने, को खाने, यो नखाने अगायो।
भरे अगायो।
यो भरे खानु घरमा गएर, म बिस्कुटहरू पनि किनिदिन्छु ल।
घरमा खानु, घरमा खानु ल, यो बोक्नु अनि घरमा खानु।
भरे के खाने, यो खाने नखाने,
हस् भन। खाने को खाने?
यो भनेको रहेछ, यो खाने म यहाँ तासिदिन्छु।
उसले उल्टो खाइदिइसक्यो।
खानु यो यहाँ खानु, अहिले म फेरि किनिदिन्छु भने घरमा लानु भने फेरि किनेको। लु खोइ टोकेको मिठो भयो, खुसी भयो।
खुसी खानु पाउँदाखेरि खुसी
अरे ए नाक झनै गएन टेबलले। यहाँ आऊ, यहाँ बस न यहाँ।
खानु पाउँदाखेरि खुसी हुन्छ।
खुसी भयो? अब लुगा लाउने होस्, लुगा लुगा नयाँ नयाँ,
हस् भन। हस्
जीवन
यता यता नानी चप्पल लाउनुपर्छ,
भाइ नमस्ते गरिदेऊ।
उसले त थाहा छैन, उनीहरूले चाहिँ भन्छ।
चप्पल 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 लाउने
उयो
भाइ नमस्ते गरिदेऊ अङ्कललाई।
अङ्कललाई नमस्ते गर्दा यहाँ हो, यहाँ तिमी आऊ। उसले चाहिँ
यहाँ हो, अङ्कललाई नमस्ते गरिदेऊ।
यो अर्को त नाम भन्नु जान्दैन। यता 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 यहाँ
यता
यहाँ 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 यहाँ।
यता यता यहाँ ल नमस्ते भन।
अङ्कललाई नमस्ते गरिदेऊ।
नमस्ते।
नमस्ते भन।
दाइ नमस्ते।
नमस्ते नमस्ते। मैले पठाएको, मैले देखेँ होइन तपाईँको भिडियो
हजुर दाइ।
देखेर चाहिँ मैले पठाएको
ल ल दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। मान्छेले नहेरे पनि तपाईँलाई माथिबाट भगवान्ले हेर्छन्।
होइन। मैले भगवान्ले अब भगवान् त कसले देखेको छैन होइन, भगवान्ले नै तरै पनि मैले लुगा देखेर दुईटा छोरा छ नि छिटा केटाहरू,
हजुर हजुर
अनि माया लागेर जाऊ भनेर मैले दिदी आएको छ नि त्यहाँनिर होइन, दिदीलाई त्यहाँ जाऊ भनेर मैले पठाएको।
हजुर दाइ, हजुर हस्।
उहाँ माया लाग्छ त्यसो म मेरो पनि नानी त्यस्तै सानो सानो छ, अनि माया लागेर चाहिँ पठाएको।
हजुर
म त भिडियो हेरेको थिइनँ, अनि मेरो हस्बेन्डले यसरी जाउँ न त्यहाँनिर यस्तो यस्तो छ, एकचोटि भेटेर आऊ, नानीहरूलाई के कसो हो भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यो भएर म आएको यसो।
इटरी छ, हामी इटरीमा हो।
अब हामी सपिङ गर्नुको लागि हामी जान्छौँ। यो इटारीदेखि अलिक टाढा यो ठाउँ हो जहाँ चाहिँ श्रीमानको मृत्यु भयो, 7 दिन भयो र बिजोग तरिकाले इन्डियामा। त्यस कारणले हामी अहिले इटरीमा छौँ है।
छिटो छिटो खाऊ गर।
अनि उहाँको मृत्यु भइसकेपछि दुईवटा बच्चाहरू बिजोग खान नपाई भोकै भोकै भएपछि सहयोग गर्नु आउनुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, उहाँको परिवारहरूलाई। ठोक्यो ला ठोक्यो,
यो पानी
भुरुक्कै भयो, ठोक्यो। ए
आऊ आऊ।
ए ल दर्शकहरू, अहिले चाहिँ हामी अब सफारीमा जाउँ त। यो कहाँ छ सफारी? कसको? कहाँ जानु हुने? तपाईँको हो? ल यहाँ जाउँ ल सफारी। तर थाहा छ नि त्यो बच्चाको मात्रै पाउँछ नि सर, बच्चाको मात्रै पाउँछ नि।
यसलाई हिँडौँ न यसलाई।
उ यहाँ पर घुम्थ्यो कि उ यहाँ परतिर बच्चाको मात्रै कपडा पाउँछ नि।
आऊ उ यहाँ जाने पनि नानीलाई म जुत्ता किनिदिन्छु ल ल लु
ऊ पर क्या त्यो माथिल्लोपट्टि बच्चाको मात्रै कपडा पाउँछ नि।
लु
हजुर
ए त्यो टोक्नुहुन्न,
हो, अमेरिका डलर छोडिएछ, अमेरिका डलर पो छोडिएछ त।
कस्तो हरामी बच्चा हौ,
अमेरिकन डलर
हो हो,
यहाँ बस न,
अमेरिका डलर झन्डै छोडिएछ नि।
ल बस
ल
अलिकति जाउँ, अलिकति जाउँ,
सेन्टर प्लाइजरको अलि अगाडि थोरै छेउमा
बुझ्छ नेपाली दिदी।
अलिअलि बोल।
त्यहाँनिर पाउँछ क्या, बच्चाको मात्रै पाउँछ नि त्यहाँ। ल ल हिँड्नु, बाई।
ओइ अलिक यता बस, यहाँ लडिन्छ, यता बस, लडिन्छ यता।
ल बाई, अब कपडा किन्नु जाने, बाई।
ल बाई।
ल है बाई। दर्शकबिन, अहिले चाहिँ बच्चाहरू खुसी हुँदै कपडा किन्नु जाने। अहिले अब कपडा किन्नु जाने है दर्शकबिन।
ल त्यो दाइको यो त यहीँ छोडिदिनु नि,
बुवाको 7 दिन भयो मृत्यु भयो र आमा बिजोग जङ्गलमा मर्नु जानुभएको थियो।
आउनु।